दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 साल वैशाख महिनाको 28 गते आइतबार, यस पेसामा 2025 आज मे 11 तारिक रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, राजावादीहरूले देखाएको सक्रियतासँगै गणतन्त्रवादीका नेताहरूको आक्रोश, आरोप प्रत्यारोप, सहकारी ठगी प्रकरण, देश तथा विदेशमा घटेका घटना, भारत र पाकिस्तानको युद्ध रोक्ने सहमति लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, हामी प्रति कुनै सुझाव सल्लाह रहेका छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। राजाहरूले देश कंगाल गराएको केपी ओलीको आरोपको प्रसङ्गबाट। देशको नेतृत्वमा रहेका अथवा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजाहरूले देशलाई कंगाल बनाएको आरोप लगाएका छन्। उनले पूर्व राजा ज्ञानेन्द्र शाहप्रति लक्षित गर्दै देशलाई आजको जमानासम्म गरिबी बनाएर राख्नेहरूले हामी आउँछौँ साथ देऊ भनिरहेको देख्दा अचम्म लागेको बताए। देश कंगाल बनाउने काम राजाहरूले गरेको उनको भनाइ रहेको छ। अहिले 30 वर्षमै देशले कोल्टे फेर्ने गरी विकास गरेको ओलीले तर्क गरे। उनले भने, अचम्म त के भयो भने यो देशलाई यसरी आजको जमानासम्म गरिब बनाएर ल्याउनेहरू फेरि हामी नभई भएन, हामी आउँछौँ साथ देऊ भन्न लाज मान्दैनन्। यो देश कंगाल बनाउने त तिनै राजावादीहरू हुन् त। अहिले यत्रो विकास, यो 30 वर्षमा यति विकास भएको छ, तथ्याङ्क आँकडाले देखाउँछ। मान्छे नहुँदा जंगलमा मुलुक थियो होला, त्यसपछि के भयो? हामी देश बनाउनै पर्छ, देशलाई विकसित बनाउनै पर्छ। ओलीले देशलाई उपचार गर्ने पुस्ता अहिलेको रहेको भन्दै उनले अहिलेको पुस्ताले शुद्ध, पवित्र, स्वच्छ र सुखयुक्त देश बनाउनु पर्ने तर्क गरेका हुन्। यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बाघले कहिल्यै संविधान नपढ्ने तर्क गरेका छन्। ओलीले आफूले बाघको संख्या अब बढाउन पर्दैन भन्दा वातावरण विरोधी भयो भन्दै टिप्पणी गरिएको ओलीको तर्क रहेको छ। खान नपाएपछि उसले मान्छेलाई आक्रमण गर्छ, फोटोका बाघ हेरेर यसले केही गर्दैन भनेर हुँदैन। हामीले अन्तर्राष्ट्रिय प्रतिबद्धता बमोजिम दोब्बर भन्दा बढी संख्यामा बाघ संरक्षण गरेका छौँ। ओलीले वैज्ञानिक वन व्यवस्थापनको नाममा सालघारीको फडानीलाई कडाईको साथ रोकिने पनि बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेस र एमालेको बैशाखी टेकेर सरकारमा नजाने बताएका छन्। पाँच थरको फिदिममा आयोजित सभामा बोलेका अध्यक्ष प्रचण्डले माओवादी सरकार ढाल्ने खेलमा समेत नलाग्ने बताए। उनले भने, हामी बुजुर्गहरूको बैशाखी टेकेर सरकारमा जाँदैनौँ। हामी आफ्नै बलबुतामा उत्पीडितहरूको साथ लिएर 2064मा जस्तै सरकारको नेतृत्व लिन्छौँ। उनले सरकारबाट माओवादी हटेपछि जनताले माओवादीलाई साथ दिएको दावी गरेका छन्। उनले माओवादीको लहर आएको सोभियो निर्वाचनबाटै देखिएको र 2084 सम्म पुग्दा माओवादी पहिलो पार्टी हुने दावी गरेका छन्। उनले वर्तमान सरकार बिचौलियाहरूले बनाइदिएको आरोप लगाए। अध्यक्ष प्रचण्डले भने, यो सरकार ढल्यो भने आफ्नै कुकर्मको कारण ढल्छ, अरूले ढाल्न पर्दैन। उनले यो सरकारले नराम्रो भन्दा अरू कुनै काम नगरेको बताए। यो सरकारले नराम्रो जति सबै काम गर्यो, राम्रो भने एउटा पनि गरेन। अध्यक्ष प्रचण्डले यो सरकारको रुझेको बिरालोको हालत भएको बताए। सरकार दुई तिहाईको रहेको छ, तर मनमा डर बसेको छ। यो सरकार डरले रुझेको बिरालो भएको छ, प्रचण्डको टिप्पणी रहेको छ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले चैत 15 गते काठमाडौँमा भएको घटनाको आवरणमा सरकारले प्रतिशोध साधिरहेको आरोप लगाएका छन्। राप्रपाका नेता रविन्द्र मिश्र लगायत सबैको रिहाईको माग गर्दै राष्ट्रवादी देशभक्त जनता नामक संगठनले ललितपुरको जाउलाखेलमा जारी राखेको रिले अनसनमा पुगेका अध्यक्ष थापाले अभिव्यक्ति स्वतन्त्रता र बिना हतियार भेला हुन पाउने अधिकारको उपयोग गर्दा सरकारले पक्राउ गरी झुटा मुद्दा लगाएको भन्दै सरकार प्रतिशोधको रूपमा प्रस्तुत भइरहेको बताएका हुन्। सबैको बयान सकिएको अवस्थामा पनि वर्तमान सरकारले उनीहरूमाथि अनेकौं झुटा मुद्दा लगाउने दुष्प्रयास गरिरहेको र 43 दिनदेखि थुनामा राखेको बताए। अध्यक्ष थापाले उक्त घटनामा पक्राउ गरेकालाई छिटोभन्दा छिटो रिहा गर्न माग गरेका छन्। चैत 15 गतेको घटनामा पक्राउ परेका कुनै पनि व्यक्ति अपराधी नभएको बताउँदै मिश्र लगायतका नेताहरू चैत 15 गते राजावादीहरूले गरेको प्रदर्शनकै क्रममा पक्राउ परेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले संविधान ल्याए भन्नेहरूले नै यो संविधानको उल्लङ्घन गरेको आरोप लगाएका छन्। उनले आफूहरू यो संविधानमा असहमत र विमति राखेको भए पनि संविधानको पालना गरिरहेको बताए। अध्यक्ष लिङ्गदेनले यो संविधानमा राज संस्था हिन्दू राष्ट्र चाहिन्छ र संघीयता चाहिँदैन भन्दै भरम छरिएको भन्दै कहाँ लेखिएको छ भनेर प्रश्न गरेका छन्। लिङ्गदेनले आफ्नो विचार राखेको कारण राजनीतिक दलमाथि प्रतिबन्ध लगाउन नपाइने बताए। उनले यो सरकार संविधान विपरीत आफ्नो भ्रष्टाचार छोप्नको लागि सत्ता र स्वार्थको लागि अग्रसर भएको र यसले जे पनि गर्ने दावी गरेका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अदालतले पुर्जी पठाउन नपाउँदै राति ओछ्यानमा गएर तपाईको अन्तिम इच्छा के छ भन्दै सोधेको बताए। विपक्षीहरूको आवाज थुनेर विकासको नाममा सरकारले भ्रष्टाचार गरिरहेको आरोप लगाएका छन्। यसैगरी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले भैरवा स्थित गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा ठूलो भ्रष्टाचार भएको आरोप लगाएका छन्। भ्रष्टाचार गर्नकै लागि यी दुई ठूला विमानस्थल बनाइएको उनको तर्क रहेको छ। लिङ्गदेनले ठूला योजना ल्याउँदा ठूलै पैसा खान पाइन्छ भन्दै विमानस्थल बनाइएको आरोप लगाए। प्रतिनिधि सभाका सदस्य समेत रहेका उनले 400 बिघा जग्गा अधिग्रहण गरेर हुनेमा 800 बिघा बढी अधिग्रहण गरी गौतम बुद्ध विमानस्थलमा भ्रष्टाचार गरिएको दावी गरेका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईले एउटा प्रयोजनको लागि बैंक तथा वित्तीय संस्थाबाट ऋण लिएर अन्य प्रयोजनमा दुरुपयोग गरेको भेटिएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले यसबारे अहिलेसम्म गरेको अनुसन्धानबाट प्रसाईले तीनवटा कम्पनीको नाममा लिएको 27.5 करोड रुपियाँ जटिल कारोबार मार्फत राउन्ड ट्रिपिङ गराएको निष्कर्ष निकालिएको छ। पूर्वाञ्चल क्यान्सर अस्पताल, होटल एटिएम प्राली र UA medico supplies and equipment प्रालीको नाममा प्रवाह भएको कर्जा प्रसाईले दुरुपयोग गरेका हुन्। राष्ट्र बैंक ऐन अनुसार बैंकबाट लिएको कर्जा व्यवसायमा प्रयोग गरेर त्यसबाट प्राप्त आम्दानी कर्जा भुक्तानीमा प्रयोग गर्नुपर्छ। तर प्रसाईले ठूलो रकम पेस्कीको रूपमा लिएर आफू र आफन्तको नाममा रहेको कम्पनीहरूलाई सो रकम प्रदान गरेको भेटिएको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले वर्तमान सरकारको गलत रवैयाबाट हौसिएर प्रतिगामी शक्तिले टाउको उठाउने प्रयास गरिरहेको आरोप लगाएका छन्। पुनले राजावादी शक्ति उत्साहित हुनुमा केपी ओलीको क्रियाकलाप जिम्मेवार रहेको बताए। ओलीले सहकारी, भुटानी शरणार्थी र मिटर ब्याजमा मुछिएका सत्तारूढ दल निकटका व्यक्तिहरूलाई छानी छानी जोगाउने र विपक्षीमाथि प्रतिशोध साधेको टिप्पणी गरेका छन्। ओलीजीले बिचौलियाहरूलाई प्रोत्साहन गर्दा प्रतिगामीहरूले चलखेल गर्ने मौका पाएका छन्। सहकारी र मिटर ब्याज प्रकरणमा संलग्न आफ्नालाई छानबिन पनि हुँदैन, मुद्दा पनि चल्दैन, पक्राउ पनि गरिँदैन। तर विपक्षीलाई खोजी खोजी प्रतिशोध साध्न खोज्दा व्यवस्थामाथि नै प्रश्न उठाएर प्रतिगामीहरूले फाइदा लिन खोजिरहेका छन्। पुनले दुई तिहाईको शक्तिशाली सरकारले मुलुक र जनताको लागि राम्रो काम गर्नुको साटो उल्टै व्यवस्थाको बदनाम गरेको टिप्पणी गरे। पुनले बिचौलिया र प्रतिगामी शक्ति विरुद्ध आफूहरू सधैँ लडिरहने चेतावनी दिएका छन्। दलाल, बिचौलिया र आसेपासेलाई जनताको पसिना चुस्न दिएर व्यवस्थाको बदनाम गर्न पाइँदैन। विगतमा कर्मचारी सचिवको सरुवा र मन्त्री नियुक्ति गर्ने गरेका बिचौलिया वर्ग अहिले सरकार नै फेर्ने हैसियतमा पुगेको पुनको दाबी रहेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्लेले गभर्नर नियुक्तिमा अरबौंको चलखेल भएको गम्भीर आरोप लगाएका छन्। पूर्वी नवलपरासी स्थित रजहरमा रहेको प्राकृतिक चिकित्सालयमा शनिबार सञ्चारकर्मीहरूसँग बोलेका उनले सरकारमा रहेका दुई ठूला दलबीच कुन पक्षका बिचौलिया मार्फत गभर्नर नियुक्ति गराउने भनेर होडबाजी चलेको बताए। सारा वित्तीय अनुशासन ध्वस्त पार्न काङ्ग्रेस र एमाले कम्मर कसेर लागेको हुँदा बिचौलियाको इसारामा असक्षम गभर्नर ल्याउन उद्यम रहेको वाग्लेको भनाई रहेको छ। मुख्य नेताकै सेटिङमा अख्तियार, प्रहरी र कर्मचारी सँगै अदालत पनि ध्वस्त बनेको उनले आरोप लगाएका छन्। संचार मन्त्री पृथ्वी सुब्बा गुरुङले अराजक रूपमा प्रस्तुत हुने सामाजिक सञ्जाललाई अंकुश लगाउनु नै आजको आवश्यकता भएको बताएका छन्। नेपाल प्रेस युनियनको आयोजनामा लोमान्थाङ अन्तर्राष्ट्रिय मिडिया समिटको उद्घाटन सत्रमा बोलेका मन्त्री गुरुङले अनलाइनको माध्यमबाट अफवाह फैलाइरहेको भन्दै धार्मिक, राजनीतिक र राज्य शक्तिमाथि अराजक किसिमबाट सामाजिक सञ्जालको प्रयोग हुने गरेको बताए। यसले प्रेसलाई बदनाम गर्ने काम गरिरहेको गुरुङको दाबी रहेको छ। साथै गुरुङले जलवायु परिवर्तनको असर बढ्दै गएको भन्दै समयमा नै सचेत हुनुपर्ने तर्क गरेका छन्। अछामको बान्नीगढी जयगढ गाउँपालिकामा 2 करोड 42 लाख रुपियाँको कोल्ड स्टोर निर्माण सम्बन्धी ठेक्का प्रक्रियालाई अन्तिम चरणमा पुगिसकेपछि नियम विपरीत रद्द गरिएको पाइएको छ। आर्थिक प्रस्ताव दर रेट खुलेर सस्तो मूल्यमा ठेक्का जित्ने सुनिश्चित इनेस हरिगंगा जेबीलाई पाखा लगाउँदै गाउँपालिकाले मनपरी शैलीमा ठेक्का खारेज गरेको आरोप लागेको छ। गएको फागुन 14 गते ठेक्का बोलपत्र आह्वान गरिएको उक्त निर्माण कार्यको लागि 5वटा निर्माण कम्पनीले प्राविधिक प्रक्रिया पार गरी बिल पेश गरेका थिए। हरिगंगा जेबीले सबैभन्दा कम 2 करोड 12 लाख रुपियाँमा बिड गरेपछि ठेक्का पाउने लगभग सुनिश्चित भएको थियो। नियम अनुसार वैशाख 21 गते आर्थिक प्रस्ताव खोलिएको थियो र त्यसपछिको 7 दिनभित्र ठेक्का सम्झौता प्रक्रियामा जानुपर्ने व्यवस्था रहेको थियो। ठेक्काको आर्थिक आशय खोलेपछि आवश्यक प्रक्रिया अघि बढाउन ढिलाइ भएपछि हरिगंगा जेबीले ठेक्काबारे आवश्यक सूचना माग गरेको थियो। उसले सूचना माग गरेकै दिन अर्थात् वैशाख 25 गते बिहिबार कार्यालय समयभन्दा आधा घण्टा ढिला ठेक्का रद्दको सूचना प्रकाशित गरेको थियो। चेक अनादर बाउन्स सम्बन्धी कसुरमा नयाँ कानुन लागू भएको छ। सरकारले ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064लाई संशोधन गरेर चेक बाउन्सको प्रक्रियादेखि सजायसम्मका प्रावधानहरू हेरफेर गरेको छ। सरकारले गएको बुधबार राजपत्रमा प्रकाशन गरी कार्यान्वयनमा ल्याएको ऐन अनुसार अब चेक बाउन्स सम्बन्धी कसुरमा प्रहरीले मात्र अनुसन्धान गरेर मुद्दा प्रक्रिया अगाडि बढाउने व्यवस्था रहेको छ। यसअघि चेक अनादरको मुद्दा सिधै अदालतमा दर्ता गर्न सक्ने व्यवस्था रहेको थियो। अब चेक बाउन्स भएको एक वर्षभित्र प्रहरीमा जाहेरी दर्ता गरिसक्नु पर्ने हद म्याद राखिएको छ। त्यस्तै प्रहरीमा जाहेरी दर्ता भएको 6 महिनाभित्र अदालतमा मुद्दा दायर गर्नुपर्ने व्यवस्था ऐनमा गरिएको छ। खातामा मौजात रकम नभई चेक जारी गरेको खण्डमा चेक लिने व्यक्तिले चेक अनादर प्रमाणित गर्न खातावालालाई 45 दिनको सूचना दिनुपर्ने भएको छ। 4 हप्तादेखि सञ्चालनमा ल्याइएको हेटौँडा सिमेन्ट उद्योगको उपकरण बिग्रिँदा फेरि उत्पादन बन्द भएको छ। उद्योगमा आर्थिक सङ्कटको कारण कच्चा पदार्थ, कोइला लगायत अन्य उपकरण खरिद गर्न नसकेपछि गएको 6 महिनादेखि उद्योगले सिमेन्ट उत्पादन गर्न सकेको थिएन। 4 हप्ता अघि पुनः उद्योग व्यवस्थापनले उत्पादन सुरु गरेकोमा अहिले आएर उद्योगको केही उपकरण मर्मत गर्नुपर्ने र केही उपकरण खरिद गरी जडान गर्नुपर्ने भएपछि एक हप्तापछि उत्पादन गर्ने गरी बन्द भएको उद्योगका निमित्त महाप्रबन्धक बिनकुमार कर्णले जानकारी दिएका छन्। तत्कालीन सरकारले यस उद्योग विक्रमसम्म 2033मा हेटौँडाको लामसुरेमा स्थापना गरेको थियो। उद्योगले विक्रमसम्म 2043 मक्सिर 26 गतेदेखि व्यावसायिक सिमेन्ट उत्पादन गरेको थियो। सरकारले उद्योग निर्माणको लागि 1 अर्ब 50 करोड रुपियाँ लगानी गरेको थियो। उद्योगले साबिकमा सिमेन्ट उत्पादन दैनिक 18,000 बोरा गरेको भए पनि विभिन्न उपकरण जीर्ण भएको कारण अहिले दैनिक 12,000 बोरा मात्र उत्पादन हुने गरेको उद्योग व्यवस्थापनले जानकारी दिएको छ। उद्योगमा अहिले करिब 200 जनाले स्थायी रोजगारीको अवसर पाएका छन्।
सुनसरीको दुहबीमा पिकअप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने दुईजना घाइते भएका छन्। दुहबी नगरपालिका 3 स्थित फुटानी चोकमा दाउरा बोकेको पिकअप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। इटहरी विराटनगर सडक खण्डमा उत्तर इटहरीबाट दक्षिण विराटनगरतर्फ जाँदै गरेको प्र 201001 च 0251 नम्बरको दाउरा बोकेको पिकअप भ्यान आफै अनियन्त्रित भई सडकको बायाँ किनारमा रहेको फलामको रेलिङमा ठोकिएर दुर्घटनामा परेको इलाका प्रहरी कार्यालय दुहबीबाट प्रहरी निरीक्षक सागर तिमिल सिन्हाले जानकारी दिएका छन्। दुर्घटनामा नेपाल प्रहरी नारायण हिटी सुरक्षा गारद गुल्म काठमाडौँ दरबन्दी भई जिल्ला प्रहरी कार्यालय उदयपुरमा कार्यरत उदयपुर त्रियुगा नगरपालिका 8 राजाबासका 30 वर्षका प्रहरी सहायक निरीक्षक विरोध खतिवड़ाको मृत्यु भएको छ। टाउको, छाती र शरीरका विभिन्न भागमा चोट लागेर गम्भीर भएका खतिवड़ाको विराट टिचिङ अस्पताल बुढीगंगामा मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। आगामी जुनमा स्कटल्यान्डमा हुने आइसिसी क्रिकेट विश्वकप लिग 2 को लागि नेपाली टिमको घोषणा गरिएको छ। एक दिवसीय लिग 2 र T20I सिरिजको लागि अलराउन्डर दिपेन्द्र सिंह एरीलाई उपकप्तानको जिम्मेवारी दिएको छ। 2078 सालको मक्सिरमा क्यानले आचार संहिता उल्लङ्घन गरेको भन्दै दिपेन्द्रलाई उपकप्तानको जिम्मेवारीबाट हटाएको थियो। सोही समयमा क्यानले ज्ञानेन्द्र मल्ललाई पनि कप्तानको जिम्मेवारीबाटै हटाएको थियो। त्यसयता राष्ट्रिय टोलीको कप्तान दुई पटक परिवर्तन भए पनि उपकप्तानको जिम्मेवारी भने कसैलाई दिएको थिएन। 3.5 वर्षपछि क्यानले दिपेन्द्रलाई उपकप्तानको जिम्मेवारीमा फर्काएको छ। दिपेन्द्र राष्ट्रिय टोलीका उत्कृष्ट र भरपर्दा अलराउन्डर हुन्। दिपेन्द्र आइसिसी T20I को अलराउन्डर वरीयतामा तेस्रो नम्बरमा रहेका छन्। T20I क्रिकेटमा सर्वाधिक छिटो अर्धशतक बनाउने खेलाडीको कीर्तिमान एरीकै नाममा रहेको छ। उनले T20I क्रिकेटमा दुई पटक 6 बलमा 6 छक्का प्रहार समेत गरेका छन्। वैदेशिक रोजगारीमा आकर्षक तलबको प्रलोभनमा पारी विभिन्न देश पठाइदिन्छु भन्दै रकम ठगी गरेको अभियोगमा दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा काठमाडौँ महानगरपालिका 4 घर भएका 34 वर्षीय सुदीपमान सिंह बस्नेत र भक्तपुर सूर्यविनायक नगरपालिका 8 बस्ने काभ्रे पलाञ्चोक रोसी गाउँपालिका 9 घर भएका गुमान सिंह तामाङ रहेका छन्। पक्राउ परेका मध्ये सुदीपले क्यानाडा पठाइदिन्छु भन्दै एकजना पीडितबाट 6 लाख रुपियाँ र गुमानले क्रोएसिया पठाइदिन्छु भन्दै एकजना पीडितबाट 1,75,000 रुपियाँ लिएर सम्पर्कविहीन भएको भन्ने पीडितहरूको उजुरीको आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरीले सुदीपलाई पक्राउ गरेको थियो। उनलाई आवश्यक अनुसन्धान तथा कारबाहीको लागि वैदेशिक रोजगार विभाग ताहाचल पठाइएको छ। भारत र पाकिस्तान बीच पछिल्लो समय चुलिँदै गएको तनावलाई कम गर्न दुवै देश तत्काल प्रभावकारी हुने गरी युद्धविराम गर्न सहमत भएका छन्। पाकिस्तानका नेता इसाक डारले पाकिस्तान र भारतबीच युद्धविराम सहमति भएको घोषणा गरेका हुन्। बीबीसीका अनुसार उनले भनेका छन्, पाकिस्तानले आफ्नो सार्वभौमिकता र भौगोलिक अखण्डतामा सम्झौता नगरी सिधै क्षेत्रीय शान्ति र सुरक्षाको लागि प्रयास गर्दै आएको छ। यसअघि शनिबार नै उनीभन्दा पहिले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सामाजिक सञ्जाल मार्फत भारत र पाकिस्तान पूर्ण र तत्काल युद्धविराममा सहमत भएको दावी गरेका थिए। संयुक्त राज्य अमेरिकाको मध्यस्थतामा रातभर चलेको वार्तापछि भारत र पाकिस्तान पूर्ण र तत्काल युद्धविराममा सहमति भएका छन् भन्ने घोषणा गर्न पाउँदा म खुसी रहेको छु, ट्रम्पले लेखेका छन्। उनले दुवै देशलाई सामान्य बुद्धि र उच्च सुझबुझ प्रयोग गरेको भन्दै बधाई समेत दिएका छन्। सुडानको डारफर क्षेत्रमा रहेको विस्थापितहरूको शिविरमा भएको हवाई आक्रमणमा एउटै परिवारका 14 जनाको मृत्यु भएको उद्धारकर्मीहरूले जानकारी गराएका छन्। डारफरको अबुसुक शिविरलाई लक्षित गर्दै गरिएको आक्रमणबारे स्वयंसेवकहरूले जानकारी दिएका छन्। संयुक्त राष्ट्रसङ्घका अनुसार डारफरको राजधानी एल फासेर नजिकैको यो क्षेत्र अझै पनि अर्धसैनिक बलको नियन्त्रणमा छैन र खाद्य सङ्कटले गम्भीर रूपमा प्रभावित पारेको छ। डारफर क्षेत्र अफ्रिकामा द्वन्द्वको कारण विस्थापित भएका लाखौं मानिसहरूको आश्रय स्थल बनेको छ। पछिल्लो समय नियमित सेनासँगको युद्धमा संलग्न रहेको संस्थाले यस्ता शिविरहरूलाई निशाना बनाउन थालेका छन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।